टाउको फुटाउनु पर्ने हो, गिदी कति छर्नु पर्ने हो, त्यो राम्रोसँग मलाई थाहा छ हो कि।
तँलाई टाउको फुटाउनु, गिदी छर्नु को चाहिँ बाउले जन्माइदिएको भन् त?
मर्न
आदरणीय दर्शक महानुभावहरू, यतिखेर ममता काफ्ले हत्या प्रकरणमा अनुसन्धान गर्दा गर्दै विभिन्न प्रुफ प्रमाणहरू बाहिर आउन थालेका छन्। सामाजिक सञ्जालमा छ्यापछ्याप्ती बाहिरिएका छन्। विभिन्न कारणहरू यतिखेर अनुसन्धानबाट पत्ता लगाइसकेको छ, प्रहरीले पनि पत्ता लगाइसकेको छ। सबैभन्दा बलियो प्रमाणहरू यतिखेर भेटिएका छन् जुन गुगल सर्च हो। गुगल सर्च हिस्ट्री न त मेटाएर मेटिने न डिलिट गरेर अन्त हुने सक्ने यतिखेर यस्ता प्रमाणहरू, बलिया प्रमाणहरू पनि भेटिन थालेका छन्। प्रहरीले यतिखेर रिसर्च गरिसकेको छ। नरेश भट्टले आफ्नै श्रीमती मरेको कति समयपछि दोस्रो विवाह गर्न सकिन्छ पाइन्छ भन्ने विषयमा आफ्नो कम्प्युटरमा अनलाइन सर्च गरेको पनि यतिखेर सर्च हिस्ट्री भेटिएको छ। पूर्व प्लानिङ नै गरेर ममतालाई हत्या गरेको यतिखेर यस अनुसन्धानले पनि छर्लङ्ग पारेको छ। उनले बनाएका पूर्व प्लानिङ र हरेक क्रियाकलापले यतिखेर उनी नै हत्यारा हुन् भन्ने प्रहरी अनुसन्धानले उनीमाथि नै आशंका गरेको छ। साथै 3 महिना पहिलादेखि नै उनले यो प्लानिङ बनाएका रहेछन्, ममतालाई मारेर गायब गर्ने भन्ने विषयमा उनले 3 महिना पहिला नै रचेको यतिखेर पाइएको छ। उनले काम गर्ने ठाउँमा कम्प्युटरमा विवाह गरेको कति समयपछि पुनः विवाह गर्न पाइन्छ भनेर गुगलमा सर्च गरेका रहेछन्। साथै श्रीमतीको मृत्यु पश्चात ऋण के हुन्छ भन्ने विषयमा पनि उनले कम्प्युटरमा सर्च गरेको यतिखेर सर्च हिस्ट्री भेटिएको छ। यी दुई मुख्य विषयवस्तुलाई आधार मानेर अदालतले उनीलाई धरौटीमा पनि रिहा नदिने यतिखेर पुष्टि गरेको छ, नछोड्ने निर्णय लिएको छ। त्यसपछि उनी भागेर जाने सम्भावना पनि देखिएको कारणले उनीलाई धरौटीमा नछोड्ने यतिखेर प्रहरीले योजना बनाएको छ। यो विषयले नरेश भट्ट अरू कुनै केटीसँग नजिकिएको आशंका गरिएको छ, किनकि श्रीमतीको मृत्यु प्रस्ताव दोस्रो विवाह गर्न कति समय लाग्छ र ऋण के हुन्छ भन्ने विषयमा गुगलमा उनले सर्च गरेको भेटिएपछि यतिखेर उनी नै हत्यारा भएको प्रहरीले आशंका गरिरहेको छ। तर प्रमाण भने अहिलेसम्म पनि आएको छैन। उनी हुन् या होइनन् भन्ने विषय प्रहरीले अनुसन्धान गरेपछि तपाईँहरूलाई हामी अवश्य जानकारी गराउनेछौँ।